नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म कमला। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। प्रत्यक्षतर्फको मतपत्र छपाईमा देखिएको कानूनी जटिलताबारे निर्वाचन आयोगले कानूनविदहरूसँग छलफल गरेको छ। सर्वोच्चले गत बुधबार प्रत्यक्षतर्फ दुवै सभाको मतपत्र अलग अलग छाप्ने बारे भएको काम तथा सुनिश्चितताको प्रगति विवरण माग गरेपछि आयोगले आज छलफल गरेको हो। समानुपातिक तर्फको बन्द सूची संशोधन गर्न दलहरू आन्तरिक छलफलमा जुटेका छन्। सोमालियाको राजधानीको मोगादिसुमा बम विस्फोटमा परी 14 जनाको मृत्यु भएको छ। आतंकवादी हमलामा परी 2 साताको अवधिमा 350 जनाको ज्यान गएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। तत्काल मुआवजा तोक्न माग गर्दै बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित विरोधमा उत्रिएका छन्। आन्दोलनका कारण जिल्लाको आरुघाट र धादिङको खहरे विशालटार लगायत व्यापारिक केन्द्र आज बिहानदेखि ठप्प छ। सवारी साधन, शैक्षिक संस्था, बजार ठप्प हुँदा जनजीवन प्रभावित बनेको छ। आयोजनाको डुबान क्षेत्रमा पर्ने मुआवजा निर्धारण गर्न माग गर्दै विरोधमा उत्रिएको स्थानीय सरकार समितिका अध्यक्ष दिनेश ढकालले बताउनुभयो। मुआवजा तोक्ने प्रक्रिया सुरु नगरे मंसिर 10 गते हुने संघ र प्रदेशको चुनाव समेत बहिष्कार गर्ने स्थानीयले चेतावनी दिएका छन्। डुबानमा पर्ने अन्य क्षेत्रको मुआवजा तोकेर रकम वितरण भइसके पनि गोरखा र धादिङको व्यापारिक केन्द्र रहेका ती स्थानमा 20 महिनादेखि जग्गा रोक्का गरेर राखिएको छ। जग्गा रोक्का हुँदा व्यापारिक कारोबार ठप्प भएको र आर्थिक रूपमा स्थानीयवासी संकटमा पर्दै गएको स्थानीयको भनाइ छ। बिर्तामोडमा बालक हत्याको विरोधमा भड्किएको हिंसाको स्थलगत अध्ययनका लागि गृह मन्त्रालयको टोली आज झापा पुगेको छ। गृह मन्त्रालयका सहसचिव वीरेन्द्र कुमार यादवको नेतृत्वको टोलीले झापाका प्रमुख जिल्ला अधिकारी सहित राजनैतिक दलका नेता अगुवाहरूसँग अहिले छलफल गरिरहेको हाम्रा सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। टोलीलाई 7 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन भनिएको छ। यसैबीच बालक हत्या विरोधमा भड्किएको हिंसापछि लगाइएको कर्फ्यू बिर्तामोड आसपास क्षेत्रमा आज पनि जारी छ। स्थानीय प्रशासनले अवस्था सामान्य नहुँदासम्मका लागि आज बिहानबाट पुनः अनिश्चितकालीन कर्फ्यू लगाएको हाम्रा सहकर्मी लीला बरालले जनाएका छन्। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसंग। धादिङमा गैराती परेको असिना पानीले पाक्न थालेको धान बाली नष्ट गरेको छ। जिल्लाको सत्यदेवी, दार्खा, सेमजोङ र कटुन्जे गाविसमा पाकेको सबै धान बाली नष्ट भएको स्थानीय कृषकले उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। भीषण असिना पानीले आलु, लहरे सिमी, टमाटर लगायतका तरकारी बाली पनि नष्ट गरेको छ। दशैं बिदामा घर गएका सरकारी कर्मचारी अझैसम्म काममा नफर्कदा मुगुमा सरकारी काम पूर्ण प्रभावित भएको छ। तिहारको बिदा समेत सकिँदा पनि कार्यालय प्रमुखहरू काममा नफर्किएपछि सेवाग्राहीका काम प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। महिला विकास, घरेलु, हुलाक, खानेपानी, शिक्षा, कृषि, वन लगायत सरकारी कार्यालय यतिखेर प्रमुख विहीन छन्। दशैं बिदा अगाडि नै घरतर्फ हिँडेका महिला विकास अधिकृत हसिना पराजुली, हुलाक अधिकृत नागमल शाही, जिल्ला शिक्षा अधिकारी जवाहरलाल हमाल, कृषि विकास अधिकृत नुनुलाल उराब कार्यालयतिर फर्किएका छैनन्। घरेलु अधिकृत विवेकजङ शाही, जिल्ला इन्जिनियर देवीप्रसाद पाण्डे, खानेपानी अधिकृत रवि कोइराला, कोष नियन्त्रक नन्दप्रसाद पाण्डे लगायत प्रमुखहरू पनि काममा फर्किएका छैनन्। प्रमुख तथा कर्मचारी नहुँदा अधिकांश कार्यालय सुनसान भएका छन्। हवस् त, यिनै प्रसंग सहित डिस्ट्रिक्ट डायरी यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।